कपिलवस्तुको जितपुरमा आयोजित दशौं कपिलवस्तु महोत्सवको समुद्घाटन गर्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले 5 नम्बर प्रदेशको नाम लुम्बिनी र त्यसको राजधानी तिलौराकोट राख्न पार्टीमा प्रस्ताव लैजाने बताउनुभयो।
सबैलाई समेट्ने नाम छ भने लुम्बिनी नाममा हामीले आपत्ति गर्नुपर्ने कुरा केही पनि छैन। अब रूपन्देही, कपिलवस्तु र नवलपरासी एउटै सहर हुने भएपछि राजधानी तिलौराकोटमै हुन्छ भने हामीले आपत्ति नै गर्नुपर्ने कुरा पनि के छ र? यो विषयलाई म पार्टी नेतृत्व तहमा पनि सरकारमा पनि छलफल गरेर तपाईहरुको भावनालाई मैले समेटेर तर्कहरू राख्नेछु।
अध्यक्ष दाहालले प्रदेशको गौरव विश्वमै चिनाउन पनि लुम्बिनी नाम राख्नुपर्ने धारणा राख्नुभयो। नेकपा महासचिव विष्णु पौडेलले लुम्बिनी, कपिलवस्तु र रामग्रामलाई विश्व शान्तिको सहर बनाउने परिकल्पना गरिएकाले तिनै ठाउँ समेटिने गरी प्रदेश राजधानी बनाउँदा कसैको आपत्ति नहुने जिकिर गर्नुभयो।
हामीले लुम्बिनीको महत्त्व बताइरहँदा केवल लुम्बिनीको मात्रै महत्त्व बताएर पुग्दैन भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। त्यस कारणले हामीले यो चाहिँ प्रदेशबाट, यो क्षेत्रबाट, आसपासका जिल्लाहरूबाट निर्वाचित भएका प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले एउटा महत्त्वपूर्ण मुद्दा उठाएका छौँ।
कार्यक्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा सङ्घीय सांसद अतहर कमालले प्रदेशको राजधानी नाम लुम्बिनी राख्न तथा दाङ र रूपन्देहीको तानातानका बीच बुद्धस्थल तिलौराकोटलाई राजधानी तोक्न माग गर्नुभयो।
रूपन्देहीको लडाईँबाट निकास निकालौँ र एउटा ऐतिहासिक कुरा हामीसँग छ, गौतम बुद्ध हामीसँग हुनुहुन्छ, तिलौराकोट हामीसँग छ। त्यसैले लुम्बिनी प्रदेश र तिलौराकोट राजधानी राख्दै कपिलवस्तु जिल्लाको समग्र विकासमा जुन समस्या देखिएको छ त्यो समस्याहरू समाधान गर्नको लागि निकास निकालौँ।
कृषिमा आमूल सुधार बिना मुलुकको विकास असम्भव रहेको कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले बताउनुभयो। कृषिजन्य व्यवसाय तथा उत्पादनको प्रवर्धन, पर्यटन र संस्कृति प्रवर्धन गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको हो। पुस 1 गतेसम्म सञ्चालन हुने महोत्सवमा 350वटा स्टल रहेका छन्। कपिलवस्तुबाट हरि अधिकारीको रिपोर्ट।